यो के हो?
यो सिमी, पाते सिमी नेपालतिर फल्ने। के? यहाँ घिरौँला नि फल्न लागेको के अरे ऊ भान्टा।
खै? भान्टा? अलिकति भान्टा नि फल्न लागेको छ।
अलिअलि सबै थोक छ।
खुर्सानी पनि, भिन्डी कस्तो लागेको छ भिन्डीको यहाँ।
यो चाहिँ बी भोलि पर्सि फलेको छैन, फलेपछि देखाउँछु। अहिले चाहिँ अब यो बी हो। अब करेला जस्तै हुन्छ, करेला जस्तै हुन्छ, ठ्याक्कै तितो करेलाको जस्तै टेस्ट आउँछ, तितो हुन्छ।
अनि यो उसको बोट पनि उता गएछ। यो सयपत्री फुलहरू, सयपत्री फुल, यही फुल फुलेछ भने क्या मैले बिहान।
भुट्नुपर्छ एकदम मिठो हुन्छ।
कर्कलो।
कर्कलो मैले उतापट्टि राखेको थिएँ, फेरि त्यहाँ ल्याएर हालिदिएँ।
अनि यो मिन्ट सबै किराले खाएर केही छैन मिन्ट त। यो चाहिँ फर्सी, ऊ त्यो बोट चाहिँ मरेछ होइन?
फर्सी के भएर मऱ्यो, के भएर मऱ्यो, कति राम्रो मुन्टा दिने पछि खानु पुगेको छ। यहाँ गट्टो लागेको छ, गट्टाहरू लागेको छ नि यसरी आफ्नै पछि गट्टा लागेको छ। त्यहाँ पनि छ गट्टा, यहाँ छ एउटै। यो चाहिँ ब्लुबेरी ल्याएको, सार्नु पनि त्यसै।
ब्लुबेरी ल्याएको सार्नुपर्ने साँच्ची। यो ऊ पनि भइसक्यो, पहेँलो भइसक्यो कि।
यहाँ सिमी कति मजाले उ गरेको, यहाँ लहरा छ केही छैन, त्यत्तिकै नि कति मजाले लागेको कि। यहाँ एउटा लौका फलिरहेछ है,
ए लौका, वा
ए लौका फलिरहेछ एउटा। थाक्रो साक्रो भए कति जान्थ्यो होला, थाक्रो साक्रो छैन, यत्तिकै भुइँमा के यसो लहरा गइरहेछ। यो चाहिँ बेथुवाहरू फेरि टिप्ने बेला भइसक्यो।
कर्कलो।
काँक्रो अलिअलि फलेर खाइयो क्यारे। एउटा डोरा
यो के को बोट हो यो?
एभोकाडोको बोट
ए ओके। यहाँ पनि यत्रो ठुलो फर्सी भएको छ।
फर्सी यहाँ छ, अर्को नि फर्सी फले यता नि छ।
खै? ए यहाँ पनि फलेछ है सानो।
अब पनि भिन्डीहरू छ,
वा, ऊ त्यो होइन, त्यो पपायाको बोट, त्यो तिनवटा पपाया होइन के अरे भिन्डीको ऊ त्यहाँ।
भिन्डी हौ भिन्डी। यो बोडी चाहिँ फलेको देखिन्छ। टिप्ने बेलासम्म हेर्दाखेरि मान्छेले चोरेर लगाएको हुन्छ, केले खान्छ, खरायोले खान्छ। यति माथि माथि त खरायो जानु नपर्ने, यहाँ माथि माथि न मुसाले खान्छ। मुसाले खायो भने यसो डन्डी सन्डी हुनु पनि केही हुँदैन, मान्छेले टिपेको जस्तो लान्छ, फेरि के लग्छ के लग्छ।
खै त हेर्दा चाहिँ ठुलो झाङ छ है।
खै अहिलेसम्म फलेको छैन, अलिअलि त फल्यो अस्ति बिउलाई दिएर राखेँ सुरुमा। यो चाहिँ कुबिन्डोको बोट हो, कुबिन्डो पोहोरको जम्मै कुहियो। यहाँ एउटा चिचिलो लागिसकेको छ यहाँ। कुबिन्डो पोहोर पाँच छ, चार पाँचवटा कुहियो पोहोर।
अनि यो सबै यो होइन टमाटर। मैले पानी हाल्नुपर्ने छ यहाँ। यो पनि ठुलो ठुलो बोट लागेको छ, के को हो
घिरौला पनि खाइयो अलिअलि।
यो? के हो? घिरौला होइन यो?
यो घिरौला
तिनवटा घिरौला खाएको छ, तिनवटा।
उता थियो एउटा, कता हो टिप्नु यहाँ। यो नि टिप्ने बेला भइसकेको छ, कति छिटो बढेको।
ए घिरौला
हिजो टिप्दाखेरि त सानै थियो, मैले नटिपेको, आज त कति ठुलो भइसकेको छ।
हिजो राति मैले पानी दिएर हालेँ नि त, त्यही भएर। यहाँनिर खुर्सानी, ए खुर्सानी, स्मल खुर्सानी।
सिमी चाहिँ अब फल्ला जस्तो लागेन, अब मर्छ जस्तो छ।
मम्मी यो के को बोट हो?
यो पपैयाको बोट हो, यो खुर्सानी, यो प्याजहरू हो, यो स्विट पोटेटोको बोट।
अनि यो ए ओके, यस्तो छ हाम्रो चाहिँ बारी।
आकाशबाट पानी पर्छ कति राम्रो हुन्छ, आकाशबाट पानी पर्छ, यो जम्मै भर्याङ फुल फुल्न थालिहाल्छ जम्मै। यो फर्सी पनि टिप्ने बेला भयो है मान्छे, अब त टिप्दिउँ।
अहिले टिप्ने?
पहेँलो भएछ त पछाडि त।
भोलि भोलि यही पकाउने हो।
नाइ यार, फर्सी त कति खानु।
नाइ यार, फर्सी त कति, यो फर्सी टिपेर खाएकै छैन, टडा फर्सी, अर्को पाकेको फर्सी पो खाएको।
ऊ त्यहाँ पनि छ। यो मम्मी, यो के हो रे यो?
कुन?
यो
त्यो नि लौका हो। यहाँ लहरा जान्थ्यो भने खै लहरा त गयो, थाहा छैन।
यहाँ पनि छ। राम्रै बोट भएको छ यहाँ पनि।
किन हो ऊ चाहिँ लाग्दैन, चिप्लो लाग्दैन, कतिलाई थाहा भए बरु भनिदियो हुन्थ्यो।
अनि यो चाहिँ ढुकुरले हाम्रोमा यहाँ गुड लगाएको थियो, अनि त्यही गुड लगाएको भएर मम्मीले यहाँ राखिदिनु भएको यसरी।
यहाँ एउटा फलेको थियो, खाएको।
तर खै
पर पर पनि पहेँलो भएर गइसक्यो।
आउँछ कि आउँदैन।
त्यहाँबाट त माथि जान्छ होला है, उता जान्छ होला, त्यो गिरौँलाको लहरा हो। त्यसलाई त्यहाँबाट यहाँसम्म धागो त्यो डोरी बाँधेर त्यहाँबाट यहाँसम्म आउने बनाइदिनुपर्छ कि क्या हो पनि।
यो पनि लागेको छ यो गोटो, मैले देखाएँ कि देखाइनँ? देखाएँ होला सायद।
देखाएको होला।
ल
सिमीको झार चाहिँ यत्रो भइसक्यो, फल्दैन त। अस्ति अलिअलि फलेको थियो मुनि मुनि एउटा दुईवटा, यहाँनिर एउटा दुइटा दुइटा फलेर छ यहाँ।
ए नटुप्नु नटुप्नु।
ठुलो भइसक्यो यो नि। अस्ति
सबै किराले खाएर हो कि यो?
तिन चारवटा अस्ति मैले
किराले खाएर केही छैन।
तिन चारवटा उ गरेको थियो, टिपेको थिएँ अस्ति मैले।
औ मम्मी, दुइटा भान्टा लागेछ त यहाँ।
अँ, दुइटा छ, दुइटा छ।
म त एउटा मात्रै देखेको थिएँ अघि भान्टा।
भिन्डी भुट्छस् भोलि एउटा आलु हालेर। यहाँ छ दुई तिनवटा यहाँ छ भोलि अझै।
होइन, 2-3 दिन यो अहिले टिप्नु हुँदैन, 2-3 दिन दिनुपर्छ टिप्नलाई।
अँ, छिप्पी जान्छ फेरि, जम्मै ऊ पसिहाल्छ। यहाँ भान्टा एउटा यस्तो भएर गयो, सुरिलो भएर गयो। यता यता यो सानो बाङ्गिएको थियो, हुँदैन होला भनेर यहाँ रोपिदिएको। भरे यिनीहरू पनि सप्रेर आयो, यो पनि सप्रेर आयो, तिनजना लडाइँ गर्ने भयो। नेपाली काङ्ग्रेस र एमाले, अनि त्यसपछि ऊ सुकुरियाको माओवादी।
यो किन येलो भयो है?
पानीले कम नभएर बोट ठुलो भयो, मल नभएर मुनितिर यहाँ यो खाल्टो खनेर पानी जम्ने बनाएर अनि पानी अलिक मजाले पुग्ने गरी हाल्यो भने हुन्छ। यसलाई मैले अलिक मजाले पुग्ने गरी हाल्छु यहाँ, किनभने मजाले पुग्छ यसलाई।
के भयो? झारले हो कि या?
खै केले हो, किरा लाग्यो हो कि रोग लाग्यो कि के हो,
त्यहाँ सबै ड्राई भएछ।
चुडेर फालिदिएँ मैले ल।
के हो बोटो?
यो किरा लगाएर चाहिँ किरै किरै रहेछ त।
हो, के को बोटो यो?
यो त्यही उसको
बी
बीको बोटो। यो दुईवटा तिनवटा पर एउटा चारवटा छ।
फुल पनि कस्तो राम्रो।
कस्तो बास्ना है घर, यो त कस्तो राम्रो भएर आएको यो फुल।
यहाँ पनि एउटा हिजोसम्म थिएन, आज त टक्क फुल आएछ। हिजो पानी हाल्दासम्म थिएन नि।
थियो कोपिला भएर बसेको थियो, अलिअलि पहेँलो निक्लिएको थियो, ऊ यहाँ निस्केको छु। अर्को भोलि पनि फुल्छ अब। ऊ टमाटर एउटा फलेको छ त्यहाँनिर।
ओ क्युट।
कहिले टमाटर चाहिँ फल्दैन रहेछ है यहाँ त। उहाँ पेन्सिल्भेनियामा कति फल्थ्यो आमामा टमाटर। हिजो भिडियो हेरेको, फोटो हेरेको, यत्रो यत्रो दान टमाटर फलेको छ है।
यहाँ छ यो चाहिँ यत्तिकै। यो चाहिँ के को हो?
आलु
यत्तिकै फलेको छ, यत्तिकै हो, ऱ्यान्डम
त्यो बिन्डो हो त्यो पनि। यत्रो यत्रो आलु, यत्रो यत्रो टमाटर।
ऱ्यान्डम। अब
म त हिजोको भिडियो।
पानी हाल्नुपर्ने छ। अब म पानी यहाँ हाल्छु टक्क लगाएर, अलिक घाम अस्ताएपछि। अनि त्यही हो, यतापट्टि चाहिँ पहिला फुलहरू रोप्ने भन्ने कुरा आएको थियो, यतापट्टि चाहिँ फुलहरू रोप्ने भन्ने कुरा आएको थियो, तर तरकारी पनि भयो। अनि उता चाहिँ पुरै प्योरली तरकारीको त्यो लाइन थियो सबै यहाँदेखिको त्यहाँसम्म। देखिन्छ कि नै थाहा छैन, कस्तो घाम भयो यहाँ। तर त्यही हो, अब यो ब्लगमा यति नै होला सायद। ल।
भ्लगलाई बाई बाई नभनिकन हिँडेँ म त।
Bye bye.
By. अब हामी यहाँ घरमा काम गर्नुपर्ने छ अलिअलि। त्यो मैले लगाएको फुलभित्र अनि यस्तो छ, यहाँ पनि छ एउटा टक्क लाएर मैले, कस्तो राम्रो छ यो त। My God, कस्कोबाट ल्याएको थिएँ। यो मन्स्टराको प्लान्ट पनि यस्तो राम्रो छ। So pretty, so healthy, she is doing amazing. अनि त्यसपछि लाएर यो प्लान्ट्स पनि छ, मैले गरेको थिएँ। यहाँ प्लान्ट्सको पुरै उ छ। यो चाहिँ पथोस।
पर्सि बिहिबार चाहिँ फर्सी टिप्नु पर्ला। बिहिबार।
अनि आयो यो चाहिँ main monstera plant. Oh my God, main
ओर्नेको बलुवा हो।
कस्तो प्रिटी छ यो। Oh my gosh, look at the luscious green color, so pretty. My plants, I took care of them so well. यो चाहिँ I think बुढो भयो क्यारे, अलिक बिग्रिन थालेछ, तर नयाँ नयाँ आएको चाहिँ कस्तो लसियस छ कि। Oh my God, so cute. भर्खर आएको हो यो पत्ता, तर it's like kind of all over. I need to fix it. Fix गर्नुपर्ने छ, यता यता पनि छ। अहिले चाहिँ अलिक शीतल भयो, अनि त्यही भएर मैले पानी खोलिदिएको छु। पानी हाल्न चाहिँ अझै बाँकी छ, तर यो पानी चाहिँ स्प्रिङ्कलको पानी चाहिँ दुबोमा जान्छ भनेर उताबाट चलिरहेछ, उताबाट पनि चलिरहेछ। अहिले एकछिन यो पछि चाहिँ उता पछाडिबाट पनि चल्छ। अनि यति चलाइदिइसकेपछि चाहिँ अनि म बारीमा पानी हाल्न जान्छु। यहीँ आउँछ कि क्या हो पानी? यस्तो राम्रो देखेको भ्यू त, सनसेट पनि हुन लागेको, कस्तो राम्रो देखेको। ल अब चाहिँ म पानी हाल्दैछु, जरा जरामा पानी हाल्नुपर्छ। ल आज चाहिँ डे 2 अफ फेरि भ्लगिङ। त्यहाँ चाहिँ मम्मी चाहिँ के गाड्दै हुनुहुन्छ यहाँ? के हो मम्मी?
त्यो तरकारीको वेस्टेज बोक्राहरू हुन्छ नि जम्मै, फलफुलको, तरकारीको, अन्डाको सबै यहाँ हालिदिएको नि। यसलाई मल हुन्छ एकदम राम्रो। अब एक दुई दिनपछि हेर्नु, अरूमा हालेको छैन मैले, यसमा हालेको छु, कति राम्रो भएर आउँछ यो। यो चाहिँ एउटा मखमलीको फुल पानी पनि बनाइदिनु पऱ्यो।
म चाहिँ पानी हाल्दै थिएँ, यति चाहिँ हालेर सकेँ। यहाँदेखि यति चाहिँ अब यति हाल्न बाँकी छ।
त्यो दुबो हालेको मुनि मुनि त सबै कति माटो भयो, कालो माटो भएछ नि त, दुबो कुहिएछ अहिले।
कहाँको?
त्यहाँ मुनिको कि फर्सीको अहिले भर्खर फर्सी काटेर दुबो दुबो होइन।
ए त्यहाँ मुनि हामीले दुबो सबै उ गरेको, दुबो उ गरेको थियो है, कस्तो राम्रो मल भएछ क्या त्यहाँ। अब त्यो हाल्नुपर्छ बिरुवामा, यस्तो राम्रो हुन्छ नि। Okay, bye for now. आज चाहिँ मैले नयाँ फ्लावर लिएर आएको, यो इन्डियन हथर्न भन्ने, यस्तो राम्रो फुल हुँदो रहेछ क्या। अनि लिएर आएको, let's see if कस्तो हुन्छ यो होइन। अहिले त यस्तो छ, यसको सिजन गएर पनि होला, तर यहाँनिर फुल सन लेखेको छ अनि 2 to 3 times per week watering भनेको छ। So hopefully this will do really good. Let's see.
ल भयो त, यस्तो भएपछि बिहान नि यतिकै हो, बेलुका नि यतिकै। कति राउन्ड भयो? कौन कौन क्यामेराले ट्याग गर्नु। Bye bye bye. अब यहाँको चाहिँ घाँसहरू मरेको छ होइन, अब किन मरेको भनेर सोच्नु होला होइन यहाँहरूले। तर ऊ त्यो कुनामा छ नि, त्यो कुनामा त्यहाँनिर हो, त्यहाँनिरबाट स्प्रिङ्कलको त्यो लाइन छ क्या। अनि त्यो लाइन चाहिँ कस्तो हुन्छ भने ठ्याक्क त्यो स्प्रिङ्कलको त्यो लाइन माथि उठ्छ चलाएपछि, अनि पानी सबैतिर जान्छ क्या। तर यो बारी छ, यस्तो यो बिरुवाहरू छ होइन, यसले चाहिँ छेक्छ, अनि छेकेपछि पानी यता आउन पाउँदैन कि। त्यही भएर यहाँतिर यो एरियाहरू चाहिँ एकदमै लाइक यो एरियाहरू चाहिँ एकदमै ड्राई हुन्छ। अनि म यसरी नै पानी हालिदिन्छु, अनि एकछिन यतिकै पाइपमा छोडिदिन्छु, अनि आफै पानी जान्छ। अनि यहाँ त्यस्तो छ भनेपछि ऊ त्यहाँ पनि त्यो स्पट त्यहाँनिर पनि हो, यो स्पटमा पनि त्यस्तै छ कि, यो स्पट छ नि, यो स्पटमा पनि त्यस्तै छ कि। बेसिकली उतातिर चाहिँ राम्रो छ, राम्रो त के भन्नु ठिकै छ, तर यतातिर चाहिँ पानी आउन नपाएको भएर अलिकति ग्रास चाहिँ डेड छ क्या। तर नो वरिज, यसो गरिदिन्छु एकैछिन, अनि मजाले हुन्छ कि। यसरी नै गरेर छोडिदिन्छु क्या म, यसरी यसरी छोडिदिन्छु, अनि टक्कै हुन्छ। आज पनि कस्तो भयो भने बादल चाहिँ यस्तो क्लाउडी छ होइन, त्यही भएर I really thought कि आज लाइक पानी पर्छ भनेर होइन। अनि I was not like avoiding, I was avoiding like watering this plants, तर यस्तो भइदियो कि पानी चाहिँ कस्तो पर्दै परेन, कालो बादल मात्रै भएर बसिरहेको छ। उता साउथ क्यारोलाइनातिर चाहिँ एकदमै थन्डरस्टर्महरू आएको छ भनेर चाहिँ सुनेको थिएँ, तर यता पनि आउँछ कि आउँछ कि भनेर सोचेको थिएँ। 20 मिनट, 20 मिनट होइन, 20% पानी थियो, त्यसमा चाहिँ मेबी 4 बजेतिर, अहिले चाहिँ लाइक 7:30 बजे, 4 बजीतिर चाहिँ अलिअलि पानी हुन्छ नि परे जस्तो भयो है। भिज्न पनि भिजेन क्या ग्राउन्ड। यस्तो रिस उठ्यो, किनभने म कस्तो खुसी भएको थिएँ आज पानी हाल्नु पर्दैन वाउ भनेर खुसी भएको थिएँ क्या। तर ठिकै छ, बल्ल थाहा भयो क्या अब किसानहरूको दुःख यस्तो हुन्छ नि, किसानहरूलाई पनि पहिला पहिला पानी आइदियो हुन्थ्यो भन्नु जस्तो गर्छन् कि, अनि किन होला यस्तो पानीसँग अब्सेस्ड भन्थ्यो क्या। अहिले त अब गार्डनिङ गर्ने भएपछि चाहिँ यस्तो इम्पोर्टेन्स लाग्छ क्या पानीको साँच्चै नै। यस्तो यो ड्राई छ नि ग्राउन्ड, जति पानी हाले पनि नि यो एकैछिनमा यो केही पनि हुँदैन क्या यसमा। फेरि स्प्रिङ्कल खोल्यो भने पनि यस्तो हावा लागेको छ, त्यो हावाले पानी त्यो कता कता लग्छ, अनि त्यो चित्त पनि बुझ्दैन कि मलाई। बरु म यसरी नै हाल्छु होइन, हुन त त्यसले पनि दिँदैन, त्यो छेउको त्योले पनि ब्लक भएर यसरी नै हाल्छु एकैछिन हो, अनि त त्यसपछि त भइहाल्छ। ल आज चाहिँ डे 3। मैले हिजो फ्लावर चाहिँ वालमार्टबाट लिएर आएको थिएँ है, कस्तो राम्रो गमला पनि लाग्यो, अनि गमला म्याचिङ हुन्छ भनेर लिएर आएको। अनि अलिक कस्तो डेड जस्तो चाहिँ थियो, अनि तर हिजो मैले बेसरी पानी हालिदिएको थिएँ, आज त यस्तो राम्रो भएछ। वाउ, सो प्रिटी म्यान, कस्तो राम्रो भएछ आज। आज चाहिँ मौसम अलिक पानी पर्ला पर्ला जस्तो छ, पानी पनि परिरहेछ अलिअलि, के भन्छ सिमसिम पानी परिरहेछ। अनि तर मजाले पानी जान्छ अब उसमा बारीमा। वा, कस्तो राम्रो रातो फ्लावर हेरौँ, कस्तो राम्रो लाग्यो। ड्याम, यो पनि यो खै यो फ्लावरको नाम चाहिँ मम्मीले के भन्नुहुन्थ्यो, तर यो पनि नेपालको त्यो स्ट्रिटतिर हुन्छ क्या, त्यो भएर लिएर आएको। कस्तो पिङ्क पिङ्क र रेड फ्लावर। वाउ। नेक्स्ट ब्लगमा अब हामी आउँछौँ होइन त, केही न केही लिएर।
हुन्छ ल, by.
By.
Food cooking channel लिएर आउँछु अब म।
के को next recipe?
Next recipe cooking.
कुनै चिज बनाएर नयाँ।
नयाँ होइन त? ल।
बाई।
लाइक, कमेन्ट, सब्सक्राइब। हामीले कति पछि भिडियो हालेको है। आज मैले अम्बा पनि लिएर आएको कि मम्मी, देखाउनु त अम्बा।
कस्तो राम्रो मिठो लाग्छ।
वाउ। खाइहाल्नुपर्छ।
अलिक काँच काँच चाहिँ भोलितिर पाक्छ होला।
Okay, bye.
By.